तिमलाई घटना सुनाउँछु पोहोरको, तिनटा बुढी पहिला गयो चोरको। तिमलाई घटना सुनाउँछु।
के गर्नु त झुक्का यसरी, जुत्ता पनि ठुलो थियो बेसरी। ए मलाई कस्तो अप्ठ्यारो भो त नि, माइलो देउरको कान कस्तो माइलो देउरको कान। यो जीवनमा नहोला घाटा, कालो देउर बोल्नु भो छेउबाट। यो जीवनमा नहोला घाटा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईँलाई कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र आजको यस समयमा हामी तपाईँहरूको बिचमा फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ। र खास गरी आज हामी लोकगीत टुक्का चाहिँ नि रमाइलो टुक्का लिएर तपाईँहरूको बिचमा एनालाइसिस कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सो आजको यहाँ चाहिँ कडा रतौली हँसाएर मुर्छा पारे बालचन्द्रले गोठै बोकेर ले न्यू रिले लाइभ दोहोरी 2025 पुरा हेर्नु। बालचन्द्र बरालको युट्युब च्यानलमा चाहिँ अपलोड भएको यो भिडियोमा तपाईँको आजको मितिसम्म 878 लाइक्स प्राप्त गरेको छ। र यो भिडियोले आजको मितिसम्म कति 30K views प्राप्त गरेको छ भने यो 7 दिन अगाडि यो भिडियो अपलोड भएको हो है त। अनि त्यसै गरी यो भिडियोमा आजसम्म चाहिँ नि तपाईँको 42वटा कमेन्ट्सहरू, प्रतिक्रियाहरू पनि प्राप्त भइसकेका छन्। अनि यहाँनिर थुप्रै चाहिँ नि 42वटा कमेन्ट्सहरू सरर र विभिन्न चाहिँ नि दर्शकहरूले गर्नुभएको छ। सो यहाँ चाहिँ नि टुक्काहरू, केही टुक्काहरू चाहिँ हामीले हाइलाइट्समा राखिसकेका छौँ, रमाइलो टुक्काहरू। र यो भिडियोको ओरिजिनल लिङ्क्स हामी तल डिस्क्रिप्सन बक्समा राखेका छौँ, त्यहाँ पुरै तपाईँले त्यो च्यानलमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र बाँकी टुक्काहरू चाहिँ तपाईँहरूको बिचमा हामी छोड्दै बिदा हुन चाहन्छौँ। फेरि पनि हामी अर्को समयमा अर्को प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्दहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.
बुढीसँगै छोरी ल्याए बालेले, थाहा पायो कि थाहा पाएनौ भालेले।
अहिलेसम्म जानु थियो कहाँ हजुर, अहिलेसम्म जानु थियो कहाँ हजुर, नातिनी बुहारीले बहाजुर। अहिलेसम्म
गाउँ डुल्थ्यौ तिनानी रातिनी, ए हजुरबालाई उपहार नातिनी।
राख्छु मिटिङ समाजलाई जुटाएर, कसको गोठै ल्याइ डाँका उठाएर। राख्छु मिटिङ।
फकाउनु भो झाडोक्सी धोकेर, जाम भन्नुभयो आए छोरी बोके। फकाउनु भो।
अझ हेर न, हे अझ आए भन्ने भाइ छैन लाज शरम, तिम्रा बुढा छैनन् र घरमा।
ए आउनै पर्यो घरेसी फोर्स, यसको भाषा भइसक्यो डिभोर्स।
तिमलाई घटना सुनाउँछु पोहोरको, तिनटा बुढी पहिला गयो चोरको। तिमलाई घटना सुनाउँछु।
कतिको छ? राम्री केटी देखेसी छकाउँछ, राम्री केटी देखेसी छकाउँछ, गरेर रुँदै पो फकाउँछ। राम्री केटी।
ए माया लायो नजिकै हुनुभयो, आउने थिएन ढोकैमा रुनु।
ए भन्नुहोस् न त बुहारी मन पर्यो, बहादुरको टिरिकले काम गर्यो। भन्नु
ए पछि लागे मेरो मन चिन्नु भो, छोरी काँधमा हानेर हिँड्नु।
पहिला किले सम्बन्ध तोडे कि टाउको ठुलो भनेर छोडे कि, पहिला किले
कुरा लगाइहाल्छन् गाउँकाले, तिमीलाई केहीमा छेक्दैन टाउकाले। राउने
यिनी पनि बस्दिनन् बास, कानै फुट्ने गरेर नहाँस।
ए के गर्छन् त सधैँ साथ दिन भाइ, मैले खुट्टै हेरेको थिइनँ।
ए यिनको जस्तो आइडिया के होला, तिमीलाई अघि लागेको थिए होला।
खुट्टाबारे केही पनि बोल्दैनन्, बाहिर जाँदा जुत्ता नै खोल्दैनन्।
के गर्नु त झुक्का यसरी, जुत्ता पनि ठुलो थियो बेसरी।
आइ त हाल्यौ अब के गर्ने हो, टेकाइले नि थाहा पाउन पर्ने हो। आइ त।
हिँड्दाखेरि दुबो नि मर्ने भाइ, सानो सानो ढुङ्गा नि फोर्ने।
ए।
ए मैले भन्दा नदुखाउ मन भाउजू, यी बामपाइले अल्छिना छन् भाउजू।
मैले भाउजू अनौठो छन् संसारै भरिका, दर्शन गर्दा यस्तो हो त।
ए मलाई कस्तो अप्ठ्यारो भो त नि, माइलो देउरको कान कस्तो माइलो देउरको कान।
त्यही भएर हो कोही केटी नपाएको, माइलाको कान बाख्राले चपाएको।
सुन्यौ भाउजू भर पाउन्नन् गोडाले, आरक्षणमा राखेछ ओड।
सोचे थिए दुख्यो कि जुत्ताले, बाङ्गो बाङ्गो टेकेको थिए खुट्टा।
ए कुरालाई अप्ठ्यारो मान्छेौ त, कुरालाई अप्ठ्यारो मान्छेौ त, अब तिमी बस्यौ कि जान्छौ? कुरालाई
ल्याउँदासम्म ल्याएर आजै फर्के भन्छ पो उनलाई, आजै फर्के भन्छ पो उनलाई, भोलि कता जान्छस् त रुनलाई।
बेगरेको हल्ला भो सारमै, हाम्री भाउजू आकाशको तारा झैँ। बेगरेको छोरी मलाई अगाडि सारिस, कान्छो बाउलाई बेसरी मन पारिस।
ए छोरी हेर्न नाच्या छे कसरी, हात हल्लाउँदै आफ्नै बाउ जसरी।
भाउजू दाइले माया त गर्छ है, जस्तो भनी घर खान पर्छ है।
यो जीवनमा नहोला घाटा, कालो देउर बोल्नु भो छेउबाट। यो जीवनमा नहोला घाटा।
के भनेको खोट हुन्छ जुनको नि, नाक र गाला सम्मै छ उनको नि।
यस्ताकोलाई बाले दाइ रुन्छन्, यस्ताकोलाई बाले दाइ रुन्छन्, घर बिग्रेका कतिलाई।
यी भाउजू गतिली होइन नि, यी भाउजू गतिली होइन नि, हामीलाई स्वागत गर्नै मन छैन नि।
कन्ने भनी छु मैले ढाँटेको, ए कन्ने भनी छु मैले ढाँटेको, गाउँलेहरूले छन् कुरा काटेको।
गाउँले कुरा काट्नलाई थाल्छ नि, गाउँले कुरा काट्नलाई थाल्छ नि, छोरी ल्याएपछि बहिनी चलिहाल्छ।
ए अझै हेर्न कति जाल बुनेको, ल्याइछन् भाउजू आफू झैँ सुन्नेको।
ए लान्छन् भनी अन्त नि जाने हो, ए लान्छन् भनी अन्त नि जाने हो, बिचमा बस्ने नानी तिम्रो बुढा नसे कि काने।
ए म पनि तिमी झै फसेको, कचकच सुन्न परेछ नसेको। म पनि
लिएर आउन त ल्याएको हो मैले नै, जन्मेरै छिन् 30 वर्ष पहिले।
ए अहिले आएर गरेछ हेला, मर्छु भन्थ्यो नपाए उ बेला।
अहिले दुईटा बुढी भित्र्याइदियो केटाले, स्वीकारेनन् बाउले र जेठाले।
मलाई मन परेन यिनी, के हो भाउजू चिया पनि नदिनी।
ए सानै भानी गर्यौ त चिन्जान, मसँग सानै भानी गर्यौ त चिन्जान, ससुराले सुन्नु न अलि कान।
ए हाम्रो बाउले दुई खुट्टै टेक्दैनन्, नाम नेत्रे हो आँखा नि देख्दैन।
गामभरि नाम नेत्र जीवन छन्, यिनको नाममा सुन्न साक्षी भन्छ। गामभरि।
ए कस्ता छोरा हुन् त नि नेत्रको, कुरा काट्ने यता र त्यता।
दाइ तिमीलाई अप्ठ्यारो लाग्छ र, अहिले लास्ट भन्नु ल प्लिज। दाइ तिमीलाई अप्ठ्यारो लाग्छ र हाम्रो बानी कति लुका छ।
भनेको नि मानेन छोराले, भनेको नि मानेन छोराले, कसको गोठ पो उठायो मोराले।